दुईतिर उचालेर कान्छी गरिदिनु अर्कोले लु दुईतिर हो त्यसरी नै।
किन बराकी लाग्छ त
सुन त, उ त्यो कपडामा नि घरभित्रपट्टि बारेन उतापट्टि घोप्ट्याउ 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 घोप्ट्याउ।
लाग्छ।
ल उठा फेरि गर।
लु त्यसलाई दिनु भर फेरि हजुरले दुवैजनाले भर।
अलि उठा।
गुरुले एउटा कोइन राखिदिनु भयो, राखिएन भने त्यो उता राख्नु।
एकछिन एकछिन पर्ख। ओ त्यो जुत्ता लाउनु हुँदैन त्यो।
ओए ओए भट्टा मान्छे भन्छ चप्पल खोलेर आइदिनु।
तिमी होइन होइन तिन होइन नगर दुईजना
लु भयो तिनपल्ट, यता सुरु गरौँ, यता सुरु गरौँ।
भएकै छैन। यता ल उइटी ल
हो भर्दै घोप्दै तिनपल्ट।
यो सही पाला है।
उयो भन्थ्यो नि बोलीकाले बुढाबाबाले के गर्छस् बारी पोख्दै उठाउँदा यही हो भने।
घोप्ट्याउ नानी हुन्छ हुन्छ अब
हुन्छ भर्दै घोप्ट्याउँदैन, त्यसलाई घोप्ट्याउ फेरि,
अब घोप्ट्याउँ, अब
भइहाल्छ नि
त्यसैलाई घोप्ट्याउने, अब
त्यसैले घोप्ट्याउ फेरि।
हो त्यसरी अनि यसरी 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 लिन्छ त।
फेरि घोप्ट्याउने हो,
ल
जोड्ने नि ल।
ल अब यो फेरि हो, यो तताएर
धागो लु भयो, तारा ल्याउने सुरुवात भइगयो, अब काम हुँदै गर्छ।
फेरि उठाउने,
ल अब
ल तिनपल्ट भयो भने हुन्छ नानी हो।
अब एकपल्ट बाँकी छ।
त्यो धान कहाँ यहाँ राख्यौँ?
कुन धान?
त्यो ऊ वास्तु ऊ राख्नु पऱ्यो त, मातृका राख्नु पऱ्यो त।
ग्रहको
मातृका
होइन, मातृकालाई धान राख्नु र यसो गरौँ न त, उता एउटा
धान चाहिँ राख्नु
भयो भयो भयो।
उता एउटा धानको टपर यहाँ अगाडि ल्याउँदा यहाँनिर त्यो आफूतिर तान्ने त्यो
फेरि उठाउनु त परेको नि।
त्यो समाज तिनचोटि नि भयो।
त्यो यहाँ राख्ने त यो मातृकालाई
उठाएको चाहिँ त्यो दुईचोटि भयो क्या, उठाएको चाहिँ दुईचोटि भयो नि त।
होइन, खन्याएको सहित लेखो लाग्छ नि होइन,
तिनपल्ट उठाउने, तिनपल्ट खन्याउने,
एकपल्ट उठाउनु पऱ्यो क्या। अब
अहिले त्यति राख, अहिले बन्दैन, एकछिन पछि बनाउनु।
भरेको खन्याएको लेख्नु हुँदैन।
त्यही हो, त्यही उठाउँदै खनाउँदै गर्ने विधान पुर्याउनै पर्यो कुरो त हो।
त्यति राख। अब ऊ
होइन, यो उठाइदिइसकेपछि काम सकियो नि त फेरि।
नि
अब यही अन्तिम उठाइ हो क्या।
अब पिट्नु पर्ने भयो यो सानोलाई चाहिँ टोइलेट रोलर
यिनीहरूलाई एउटा एउटा पैसा हातमा राखिदिनु पर्यो, एउटा एउटा पैसा दिनु पर्यो यिनीहरूलाई।
ओइ यसलाई चाहिँ गोलो बनाउनु पऱ्यो।
अहिले
भकुन्डो किन
अहिले होइन हौ, अहिले होइन।
एकछिन आउँदैछ आउँदैछ आउँदैछ।
होइन,
लु भइगयो, त्यतिमा भइगयो। अब त्यही धान चाहिँ हामीले भोलि लगेर पर्सि उहाँ लाने हो,
मण्डपमा राख्ने धान हो, ठिक छ,
मण्डपमा राख्ने धान। अब पोखो पार्दै राख्ने
ल राख,
कहाँ यहीँनिर राख्नु।
कति सानो बना
ठिक छ।
ग्रह त यसलाई
उसको हात हेर्न,
होइन, त्यो होइन,
ल ल ल ल, त्यहाँ राख, त्यहाँ राख।
बस।
ल अर्को त्यो धान चामल
यसो गर्नु न, ए यो म्याटलाई अलिक तलतिर सानो सानो केटाकेटीले यता डिस्टर्ब गर्ने होला उठाउँछ एकपल्ट उठाऊ, ए नानी उठा तिमीहरू उठा।
खै यता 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 यहाँ छोड, हात छोड, हात छोड।
ओइ त तैँले उठ,
सानो उठ।
यो पर्दैन, भाग त्यहाँबाट।
लु तान्नु न, नातिले तान्नु। हो ती, भयो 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 भयो, ती उही राख्नु, उही राख्नु।
लु उही राख्नु पऱ्यो।
सरै सरै गरेको त्यतै राखिदिनु।
त्यो चाहिँ हो त, केटाकेटी
ओइ के
ए किन
नभन तल
ए चाल्नु हो र यो?
जस्तै
अलिक उता सार्ने ल। कहिल्यै पनि नि कलश र ग्रह देब्रेपट्टि, त्यतिले पुगेन भने त्यो अलिक पुग्ने गरी धान थपेर राख्नु। भोलिलाई 5वटा कलश के अरे पर्सिलाई।
अनि यसरी नै बसेको छ।
यहाँ त अझ चलन के छ कि पछि धान माग्छन् म त उता आगाले त के गर्छन् भने नि धेरै
हजुर।
समयले कति भयो?
ठाउँको त्यो उता दहीको ठेकी ल्याएका हुन्छ नि, दही चाहिँ यहाँ खाली गरेर अनि त्यो दहीको ठेकीमा धान भर्छ भन्छ।
ए
अनि काहीँ काहीँ चाहिँ हामी अलग्गै उठाएर लु सबैले जाऊ धान भनेर पठाइदिन्छौँ।
दुबोलाई त्यो तलको दुबो निकाल्यो नि।
हामीलाई त चाहिँदैन, हामीलाई चाहिँदैन।
ल अब
ग्रह पूजाबाट कान्छी बसेको छ,
युट्युबमा आउँछ,
हजुर।
ग्रह पूजाबाट उसलाई पनि राख्नु।
युट्युबमा आउँछ।
ग्रह पूजा उसैले गर्ने भयो।
त्यही त उसै। ल हाल्नु हामी अब
अनि
एकछिन एकछिन त्यसको काम अहिले भरे गर्नु।
मातृकाको पूजा गरौँ।
यहाँ त्यही त पहिले माथि पूजा गर्नु।
ए ऊ के छ यहाँ सुन त, मातृकाको लागि एउटा धोती सोती के छ माथि
ए पाथी छ यहाँ, पाथी छ, पाथी छ है यहाँ चाहियो भने।
पाथी
पाथी
पाथी हाम्रो त्यति नै अहिले चाहिने,
लाउने धोती
हजुर,
अब चाहिँदैन, त्यति नै अघि भरेर चाहिने। ल
अब यो माथि लगाएर त्यो माथि लिएर गए हुन्छ क्या। अब गणेशको खोइ त्यो दुईटा बनाएन, बनाएकै छैन।
ऊ त्यो बनाएको
दुइटा बनाइछन्, बनाइछन्, दुइटा सानो सानो दुइटा बनाइछन्, यिनीहरूको हातलाई ठिक हुने दुइटा बनाइछन्। ए एउटा यहाँ छ।
नानी माथि लैजा बाबु नानी, अब बनाएर ल्याउँला त्यो माथिबाटै।
हो त्यसै गरे पनि हुन्छ।
पहेँलो कपडा पनि लानुपर्छ, पहेँलो कपडामा पोको पार्नुपर्छ त्यो।
तपाईँ पनि जानु। पहेँलो कपडा
पहेँलो कपडा कति
हरिओम अध्याय पुरुषार्थ सङ्कल्प सिद्धिरस्तु गरगोत्र शान्ति गरगोत्र हुतना सर्वण सभार्य सहित छ विशेषतया अमुक गोत्र गर गोत्र अमुक प्रवर पञ्चप्रवर
अलिकति चाहिन्छ, एउटा के गणेशलाई बोको पार्नु दुबो पनि चाहिन्छ नि, दुबो ऊ त्यता छ। यो चिया
सम्झेर तपाईँले के के गर्नु।
अमुक वेदशाही शुक्ल यजुर्वेद माध्यमिक शाखा वेदध्यायी समस्त वर्गादेवी सहित अमुक सर्व गर्भतन हुतना श्रवण मम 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 श्रुतिस्मृति
कोसुन चाहिन्छ है बाबु, कोसुन चाहिन्छ है, डलर चाहिन्छ।
श्रुतिस्मृति पुराणको फलप्राप्त करिष्यमाण अमुक कर्मण अस्माकं
यति बेला भन्नु परेन।
ठुलो कसर बाँध्नु पऱ्यो नि त,
धुपो लान्छ।
कनिष्ठ पुत्री सिंहराशि कापिल कुमारी नामी देव्याया शुभ विवाह
कसर बाँध्ने होला नि त यसमा त। अट्छ
यो अट्ने होला क्या।
सिधै आभ्युदय प्राप्तये अमुक करणगतन यथोपचार पूजन आभ्युदयको साथ सकल
गणेशलाई मात्रै भने होइन, गणेशलाई मात्रै भने होइन।
जनै सुपारी पनि चाहिन्छ,
मातृका श्राद्ध गर्न अहम करिष्ये।
जनै सुपारी पनि चाहिन्छ।
ल फेरि एउटा मातृका श्राद्धको विनियोग गर्ने। हरि ओम कारस्य ब्रह्मा ऋषि दैवी गायत्री छन्द परमात्मा देवता सर्वाकर विनियोग छोडिदिने। पुनः फेरि एकपल्ट समाउने। ओम भूर्भुवः महा दैरिद्रम जमदग्नि भारद्वाज भृगव ऋषय अग्निवायु सूर्य देवता पृथ्वी दैवी बृहत्यादि छन्दांशी गणपत्यादि आवाहने विनियोग। हामीले आह्वान पूजन गरिसकेका छौँ। ल हरि ओम अलिकति थोरै थोरै फुल अक्षता अब केमा दिनुहुन्छ तपाईँ?
अब
थोरै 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 थोरै
ल के सुन्दैछ त?
लाजा पनि त्यसरी उठाउने, तीर्थ पनि त्यसरी उठाउने।
यहाँनिर
माथि गयो हुन्छ।
ओम अदित्यै नमः। अदितिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। उतापट्टि नेपाल आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम देवमात्रे नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम स्वाहाय नमः। स्वाहाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम सिद्धाय नमः। सिद्धाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम सरस्वत्यै नमः। सरस्वतीम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम कीर्त्यै नमः। कीर्तिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम लक्ष्मी नमः। लक्ष्मीम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम धृत्यै नमः। धृतिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम मेधाय नमः। मेधाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम तुष्ट्यै नमः। तुष्टिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम श्रद्धाय नमः। श्रद्धाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम क्रियाय नमः। क्रियाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम मत्यै नमः। मतिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम बुद्ध्यै नमः। बुद्धिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम लज्जाय नमः। लज्जाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम वपुषे नमः। वपुषिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम शान्त्यै नमः। शान्तिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। प्राण प्रतिष्ठाम एउटा यसो कुसो टुक्रो बिच बिचमा राखिदिए पनि हुन्छ, उतै लामो कुसो राखिदिए पनि हुन्छ। हरे मन जति जुगातमादेश बृहस्पति तन्यमे तमुकर्कम धन्यम संगन्धधातु विश्वदेव संयमान्त ओम प्रतिष्ठ पादयो पाद्यम हस्तैरर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम जलं समर्पयामि। तदोपरान्ते पञ्चामृतम स्नानं समर्पयामि। ओम आदित्यादि सप्तदश गोमय मातृकेभ्यो नमः। पञ्चामृत स्नान पुनः शुद्धोदकं जलं स्नानं समर्पयामि। ओम गोमयादि पञ्चदश
कता छ अब? ए चिनिनौ, मेरो भाइ पनि बुढो
मातृका विनोद। तदोपरान्ते पुनः शुद्धोदकं जलं स्नान चन्दनं समर्पयामि। पहेँलो चन्दन छिट्ने पहिले
उतापट्टि उ बुवा बुवा उतै दुनामा हेर्नु त, दुना
पातलो पार ऊ पर ल त्यतै छिटो ल पातलो पार हो त्यसरी। हरिओम चन्दन समर्पयामि, अक्षतं समर्पयामि, पुष्पं समर्पयामि, सर्वपदार्थे गन्धाक्षत पत्र पुष्पाणि समर्पयामि नमस्करोमि। धूप दीप चाहिँ भरे एकैपल्ट गरौँ ल। धूप दीप नैवेद्यमदेखि धूपदीपदेखि पूजा
यहाँ आएर धुप बाल्दियो त, धुपबत्ती बाल्दियो त।
शकुन्तला
बाल्ला नि बाल ल। हरिओम अक्षता पनि चढाइदिने, लाजन तीर्थ पनि चढाइदिने। ओम सकलनं गोमय मातृकेभ्यो नमः। यसमा पाइँदैन
त्यहाँबाट हुँदैन, लाइटर छ बुवासँग,
लाइटर पनि छ क्या? लाइटर कहाँ राख्नु तपाईँले? धुपदीप त एकैपल्ट भरे चढाए हुन्छ गाउँ, होइन नि ल्याएको छ हौ,
सलाई लिन गएको के भयो त्यो
हो कि सलाई थियो क्या?
लाइटर यहाँले अघि ल्याएर दिएको थियो लिन चाहिँ।
हरि ओम धौरसि सर्वकुर्वन्तं धर्मतं सर्वपितनं सर्वदेवां सर्वाम देवानाम सुतम तमं सवितमं सूर्यमं देवं तमं वनस्पति रसोद्भूतो गन्धर्वं तमं आग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
सबैले देखेर फर्किने।
अहिले गरौँ। अब त्यस पछाडि फेरि एकपल्ट पानी समाउनु। हरे मध्य पुरुषार्थ सङ्कल्प सिद्ध गर्गोत्तम न उतना सपना सवार्या तथा द्वय भ्राता द्वय
कुसो कुसो हेर।
कहिले लाग्छ
बाबु अझै हेर न।
यहाँ भयो पर्दैन। द्वय कनिष्ठ भ्राता एवं भ्रातृ सहित त्यसै विषय अस्माकं कनिष्ठ पुत्री ए गर्गगोत्रोत्पन्नः सिंह राशि शरीरस्य तापेन्द्र कुमारी नामदेवीलाई शुभ विवाह निर्भर परिपूर्णार्थे गौर्यादि दशतोरण मातृका पूजन अहं करिष्ये। त्यसै गरी ओम गौर्यै नमः आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
एकछिन है त।
अहिले जस्तो ओम गौर्यै नमः गौरीम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ धनदाय नमः धनदाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ नन्दाय नमः नन्दम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ मङ्गलाय नमः मङ्गलम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ विमलाय नमः आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम बलाय नमः बलम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ गङ्गाय नमः गङ्गाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ यमुनाय नमः यमुनाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ धात्रै नमः धात्रीम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ विधात्रै नमः विधात्रीम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। प्राणपतिताम एउटा पुष्प राखिदिने मनोज्योति जुगता महादेशे बृहस्पति च निमित्तमन्तरिक्षं संयम ददातु विश्वे देवा संयमादयन्ताम। ओम प्रतिष्ठा ततोपरान्ते प्राणप्रतिष्ठा समर्पयामि। पादयो पाद्यं पादयो पाद्यं समर्पयामि। हस्तैरर्घ्यं समर्पयामि। मुखे आचमनीयं जलं समर्पयामि। तथा च सर्वाङ्गे स्नानीयं जलं समर्पयामि।
पञ्चामृत शुद्धोदक स्नानं भयो।
तथा च सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। पञ्चामृत स्नान तथा च पुनः शुद्धोदकं चन्दन समर्पयामि। गन्धधारं जलादर्श नित्य पूजनं करिष्यामि शरीर सर्वभूतानां तामिव पवहे श्रियं गन्धं समर्पयामि। गन्धाक्षत पत्र पुष्पाणि समर्पयामि नमस्करोमि। धूप धूप बलि राख्या होला देखाइदिने। होम वनस्पति रसोद्भूतो गन्धाढ्य गन्धोत्तमम् आग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूरशीतलं धूर्वर्थं धूर्वन्तं दक्षिणं धूर्वतीर्थं धूपं देवानामसितं तमगु षटितमगु देवोत्तमं धूपमाग्रमध्ये प्रत्यक्ष दीपं दर्शयामि। अहिले यति गरेर हात मात्र भागौँ ल, नैवेद्य अहिले भरे एकैपल्ट चढाइदिउँला। फेरि पानी समाउने अलिकति। हरियम अध्यय पुरुषार्थ सङ्कल्प सिद्ध गर्नु द्वय कनिष्ठ भ्राता एवं भ्रातृ जायसदस्य अस्माकं कुमारी नाम्नी देव्यायाः शुभ विवाह निर्भरता पूर्व परिपूर्णार्थे नन्दादि सप्तद्वार मातृका पूजनम अहं करिष्ये। त्यसै गरी आह्वान गरौँ।
ए तिनीहरू मैले 10 नोट दिएको छैन है।
यसो जाने बेलामा दिएर पठाइदिनु
यो 10 20 का नोट निकाल्दै लिएन है।
हजुर
10 20 का नोट भन्न मान्छेलाई।
ल।
भयो। ओ नन्दाय नमः नन्दाय नमः नन्दम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ नन्दिन्यै नमः नन्दिनी आवाहयामि। ओ जयाय नमः जयम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओ विजयाय नमः विजयम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ततोपरान्ते प्राणप्रतिष्ठा मनोज्योति सुखतमा जस्य बृहस्पति जन्मिमो तमन्तरिक्षं जन्यमो संयमददातु विश्वेदेवा संयमादयन्ताम। ओम प्रतिष्ठा माथिबाट राखिदिउँ है। हस्। ततोपरान्ते प्राणप्रतिष्ठा सर्वन्ते पादयो पाद्यं समर्पयामि। हस्तैरर्घ्यं समर्पयामि। मुखे आचमने जलं समर्पयामि। सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। ततोपरान्ते चन्दनं चन्दनं समर्पयामि। हरि ओम गन्धधरं दुरादर्श नित्य पूजनं करिष्यामि। ईश्वरीं सर्वभूतानां तामि होपवय श्रियं अक्षता अक्षन्नमिव दन्त एव प्रिया अधोगत अष्टगत सभानुभव वित्तयमति जोजन बिन्द्रते हरि श्रीचतैति पुष्पं श्रीचते लक्ष्मी सपत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमसि भव्यात्तम इख्नं निखाडं मुम्बई खाडं सर्वलोकं मयि खाडं। सप्ततोरण मातृकेभ्यो द्वार मातृकेभ्यो नमः। फेरि पानी समाउने। ओम हरियम अध्यय पुरुषार्थ सङ्कल्प सिद्धिरसु गरोत्र हुतनाथ सर्वण सवार्या सद्वय कनिष्ठ माता भातृ जायति सदस्य अस्माकं कनिष्ठ पुत्री यी गर्गगोत्रोत्पन्ना सिंह राशि शरीरस्य तापेन्द्र कुमारी नाम्नी देव्याया देव्याय शुभ विवाह निर्विघ्नपूर्वक परिपूर्णार्थे गौर्यादि षोडश मातृकाणां पूजन हेतुमतलम् अहं करिष्ये। ल हेर्नुहोस् 17पल्ट यहाँ त गणेशजीलाई पनि गर्नुपर्छ। अलिकति लाजा दिन्छौँ र यता राखौँ, बस। ल ओम गौर्यै नमः गौरीम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ती एकपल्ट फेरि गर्ने। ओम गणपताय नमः गणपतिमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
ती सबैलाई खाइसकेपछि तल झार्नु।
ओम पद्माय नमः पद्ममा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। तेस्रोमा ओम सत्यै नमः।
उता दक्षिणा दिनुपर्छ त्यो छोरीलाई नातिलाई।
त्यही भएर
भने हो
जे हुन्छ
त्यसै कारण
उल्टा त।
जे हुन्छ हुन्छ, जे पनि हुन्छ।
यो टिका लगाइदिएकै छ काम पनि त्यही हुन्छ। ल एकछिन हामी कुनमा पुगेका, तेस्रोमा पुगेका छौँ। सच्चै नमः तेस्रो गरेका छौँ है हामीले।
तेस्रो चाहिँ तेस्रोको पूजा भयो त्यो भन्नुहोस् न।
ए चौथो ओम मेधाय नमः मेधाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। पाँचौँमा ओम सावित्राय नमः सावित्रीमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। छैठौँमा ओम विजयाय नमः विजयामा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। सातौँमा ओम जयाय नमः जयाम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। आठौँमा ओम देवसेनाय नमः
यसरी 1 2 3 4 5 6 7 8।
त्यही त ओम देवसेनाय नमः देवसेनामा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। त्योभन्दा अघिल्लोमा ओम स्वधाय नमः स्वधामा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम त्योभन्दा अघिल्लोमा स्वाहाय नमः स्वाहामा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। त्योभन्दा अघिल्लोमा ओम मात्रै नमः मात्रेमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। त्योभन्दा अघिल्लोमा ओम लोकमात्रै नमः लोकमात्रेमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। त्योभन्दा अघिल्लोमा ओम धृत्यै नमः धृतिमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। त्योभन्दा अघिल्लोमा ओम पुष्ट्यै नमः पुष्टिमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। त्योभन्दा अघिल्लोमा ओम तुष्ट्यै नमः तुष्टिमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। त्योभन्दा अघिल्लोमा ओम आत्मन कुलदेवताय नमः आत्मन कुलदेवताम् आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ततोपरान्ते प्राण प्रतिष्ठा ओम मनोज्योतिर्जगता भान्ति शब्दे जन्यमिमं तन्तरिकं जन्यको संबन्ध धातु धातु विश्वदेव सय मादयन्ता ओम प्रतिष्ठा ओम गौर्यादि षोडश मातृकेभ्यो नमः। पादयो पाद्यं समर्पयामि, हस्तैर्घ्यं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि तथा च सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। ततोपरान्ते पञ्चामृतं स्नानं समर्पयामि। पञ्चामृतं स्नानं समर्पयामि। ततोपरान्ते पुनः शुद्धोदकं जलं स्नानान्ते चन्दनं समर्पयामि। चन्दनं समर्पयामि। अक्षता एगुरु त्यो वस्त्रलाई यसो एकैपल्ट वस्त्र चढाइदिने है, त्यो वस्त्र एकैपल्ट यहाँ चढाइदिने। वस्त्र भने बाहेक चन्दन मात्रै भयो, यहाँ नाङ्गै लुगा लगाइदियो जस्तो भयो, पेटी लगाइदियो जस्तो भयो। यतापट्टि राखौँ
एउटा टपर दिएन।
पुष्प टपरी राखेर यहाँ चढाइदिने लु त। हरि ओम वस्त्रं समर्पयामि। ओम भूर्भुवः श्री गौर्यादि सकलानां गोमयादि मातृकेभ्यो नमः। के राख्ने, के टपरमा राख्ने? वस्त्रं समर्पयामि। ततोपरान्ते चन्दन समर्पयामि। गन्धतारं दुरादर्श नित्यपुटं करि सर्वं सर्वभूतन तामि भयश्री म ओम भूर्भुवः गौर्यादि षोडश मातृकेभ्यो नमः। ततोपरान्ते चन्दन समर्पयामि, अक्षता समर्पयामि, पुष्प समर्पयामि, लाजन समर्पयामि, दुर्वाङ्कुरं समर्पयामि, सिन्दुर गुलाल समर्पयामि, सुगन्धित द्रव्य समर्पयामि, धूपं दीपं त्यो धूप दीप बलेकै छ देखाइदिने। हरि ओम धूरसि दुर्वा दुर्वन्तं दुर्वतं ज्येष्ठं दुर्वतितं
कान्छीलाई ग्रह पूजा गर्नु पऱ्यो फेरि त।
बेला भइगयो, यो सकेर त पठाइदिए भइहाल्छ, सकिन आँट्यो हाम्रो यहाँ।
अहिले
हरि ओम धूरसि दुर्वा दुर्वन्तं दुर्वतं ज्येष्ठं दुर्वतितं दुर्वचं मयं दुर्वा मह देवान्तमसि मतितमं सचितमं पवित्रं जुतमं देवं तमं
धुप लिए बाहिर त
धुप सक्यो, धुप सक्यो।
मन्त्रपत्र सन्मुतो गन्धाच
होइन, भित्तामा त्यो ढोकामा टाँस्ने चलन छ हाम्रो पनि।
होइन होइन, ढोकाको अर्कै हो, यी भित्तामा भित्ताको भित्ता मात्र हो। ल पानी समाधान ए पुष्प यो क्या उठ्याउनु पर्यो मेरो उता पल्ट। हरि ओम अध्याय परिचालित सङ्कल्प सिद्ध गर्भतम हुतना सर्वण सभार्या सद्वय कनिष्ठ भ्राता भ्रातृ जायति सहितस्य अस्माकं कनिष्ठ पुत्री गर्गगोत्रोत्पन्नः सिंहराशि शरीरस्य तापेन्द्र कुमारी नाम्नी देव्याः शुभ विवाह निर्विघ्नता पूर्वक परिपूर्णार्थे हे परिपूर्णार्थे ब्राह्म्यादि सप्त मातर पूजन करणम् अहं करिष्ये। ओम ब्राह्म्यै नमः ब्राह्मीं आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम कौमार्यै नमः माहेश्वर्यै नमः माहेश्वर्यं आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। तेस्रोमा ओम कौमार्यै नमः कौमारीं आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम वैष्णवे नमः वैष्णवीं आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम वाराह्यै नमः वाराहीम् आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम इन्द्राण्यै नमः इन्द्राणीम् आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम चामुण्डायै नमः चामुण्डाम् आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। प्राण प्रतिष्ठा मनोज्योतिर्दुःखता मानस बृहस्पति चण्डै विमुक्तमन्त्र चण्डै गोसन्नं ददातु विश्वे देवा स्वयं मादयन्ताम्। ओम प्रतिष्ठा अब यो राखिदिनु बिचमा राखिदिनु, त्यो कुनो विद्या छ केही गर्दैन। पादयो पाद्यम हस्तैरर्घ्यम हस्तैरर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम जलं समर्पयामि।
सानीहरू हिँड्यो भने छिट्याउनु थाल्यो।
कति वर्ष भयो? 4।
यो 4 वर्ष लाग्यो
ऊ त्यहाँ स्कुल जान्छ त।
स्कुल पठाइदिनु नि, स्कुल पठाइदिनु नि।
जान्छ।
ए भइगयो त,
ऊ त्यहाँ हामीहरू त्यहाँ कार्यक्रम गर्दा गर्दैको कति तेस्रो चौथो दिनको त हो नि।
हो थाहा छ, थाहा छ। ल तदुपरान्ते वस्त्र चढाएकै छ चन्दन सर्वैमी। ओम गन्धधरं दुरादर्श नित्य पूजां करिष्यामि सर्वभूतानां ताम्य वैश्वर गन्धं समर्पयामि अक्षतं समर्पयामि अक्षतं समर्पयामि। ओम भूर्भुवस्व श्री ब्राह्म्यादि सप्तक गोमय घृत मातृकेभ्यो नमः। चन्दन समर्पयामि अक्षतं समर्पयामि पुष्पं समर्पयामि सर्वोत्तरार्थे गन्धाक्षर पत्र पुष्पं समर्पयामि नमस्कार। धूपम आग्रहयामि धूपम दीपम हरि ओम।
यतापट्टि
के हो ल्या
धुप त्यहाँ छ, बत्ती उतापट्टि छ।
बिचबाट तान्ने, बिचबाट तान्ने, बिचबाट तान्ने नि। हरि ओम गन्धगन्धोत्तममाग्ने सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। हस्तो प्रक्षाल्य एउटा सेन्देले टुक्रा पारेर चढाइदिनु,
एउटा भए पुग्ला त।
पुग्छ
दुइटाले न सबै दुईटाको बिचमा राख्नु भइहाल्यो।
होइन, माथि राख्नु, एउटा टुक्रा पारेर चढाइदिनु न यहीँबाट। फेरि त्यसो भए त पुग्यो हो, त्यसो सकेसम्म सबैलाई चढाइदिनुहोस्, पुग्दैन भने पनि बिच बिचमा बिच बिचमा टुक्का टुक्का पारेर चढाइदिनु। हरि ओम माणाभ्य आसीत अन्तरिक्षं शिष्णोर्द्यो संवर्तदा पद्मं भूमिच सहस्रोत्रा तथा लोकान कल्पयन्न। ओम पूर्वस श्री सकलानं गोमय मातृकेभ्यो नमः। नैवेद्यं निवेदयामि। शर्करा खण्डखाद्यानि दधि क्षीरघृतानि च आहार भक्ष्यभोज्यं च नैवेद्यं प्रतिगृह्यताम्। नैवेद्यं प्रतिगृह्यतां नैवेद्यं निवेदयामि। नैवेद्यं निवेदयन्ते।
झन् झन् हतार ढिलो पो हुँदो रहेछ त, झन् झन् ढिलो पो हुँदो रहेछ।
होइन, गुरु आउँदाखेरिमा हामीले मातृका रेडी गरिसकेका थियौँ, ग्रह थाप्नु त बाँकी थियो नि।
नैवेद्यं निवेदयामि। नैवेद्यं यसो नि शान्तिले गर्दाखेरि कहाँ टाइम लाग्छ, हर चिजमा लाग्छ क्या, हर चिजमा टाइम लाग्छ।
लाग्छ।
बुढालाई के
ए केटाकेटीलाई दिन छोटा कि दिन छोटा
होइन, म गाह्रै पर्ने हो भने म पुर्याइदिउँला नि त स्कुलसम्म, मैले भनेको थिएँ अघि नै आन्टीलाई। जस्तो कि यहाँ चाहिँ कार्यक्रम सुरुवात गर्नु ढिलो भएको खण्डमा चाहिँ।
हाम्रो त टाइममा भयो भन्नु।
अँ बिहान समयमै सुरुवात गरियो नि त मुख्य कुरो। अब तपाईँ आइसकेपछि यो मातृका ठिक पार्नु परेको थियो भने दिन बित्थ्यो।
ल हरि ओम। मध्ये मध्ये पानी
अलिकति बाँकी बाँकी हो कि क्या हो? बाँकी हो कि सक्यो?
भयो, मध्ये मध्ये पानी भयो। ओम प्राणाय सोम अपानाय सोम व्यानाय सोम समानाय स्वाहा उदानाय स्वाहा। हरि ओम अमृत पुष्पं च तथा च अखण्ड फलं समर्पयामि। फलेन फलितं सर्वं त्रैलोक्यस्य चराचरं तस्मात् फलप्रदानेन। एउटा सुन्तला तासेर केसा गुरु पेडा पर्दैन, सुन्तला तासेर केसा चलाउनु, एउटा सुन्तला तासौँ केसा चढाइदिने बिच बिचमा भइहाल्छ त। हरि ओम ज्या फलिनेर्जा फला पुष्पाजास पुष्पिणी बृहस्पति प्रसुतास्थान ओम चत्वागुं अस फलेन फलितं सर्वं त्रैलोक्यस्य चराचरं तस्मात् फलप्रदानेन पूर्ण सन्तु मनोरथा।
त्रैलोक्यस्य चराचरं तस्मात् फलप्रदानेन पूर्ण सन्तु मनोरथा।
अखण्ड फलं समर्पयामि।
मातृका भोलि लानुपर्छ कि पर्दैन?
किन लाने पर्दैन, आज यो गर्ने काम घरमै गर्ने हो, घरकै देवता हो, घरमै राख्ने हो। त्यसरी पर्दैन, पर्दैन गुरु। एउटा त्यहाँ चढाउनुहोस्, एउटा बिचमा चढाउनुहोस्, एउटा पल्ला चढाउनुहोस्, अर्को बिचमा चढाउनुहोस्, सक्यो, पुग्छ क्या त्यसरी। 57 र केसा गर्ने भने हुन्छ गडबड हुन्छ कुरो।
एक त पुग्दैन, दोस्रो नम्बरमा अट्दैन।
त्यही त भन्दैछु त, अहिले त गडबड हुन्छ क्या अनुसार हो। त्यसलाई आउँदा तल पुगाउँ लगिदिनु। पाण्डवको त्यसै 5वटा गाउँमा हामी सन्तुष्टि हुन्छौँ भने होइन नि त हौ। पल्ला र पल्ला राखेपछि हुन्छ अरे क्या,
पाँचवटा कता टाढै हो, पाँचवटा गाउँ दिँदा पनि कौरव सकिन्थ्यो।
नदिँदा पनि
त्यो पाँचवटा गाउँ दिँदा सकिन्छु भन्ने दिनु नमाने होला
होइन। त्यो 5वटा गाउँ दिँदा दिइसक्दा त त्यो केही बस्दै बस्दैन थियो भारतलाई पनि, कौरवहरूलाई केही बस्दै बस्दैन थियो भने
है। त्यही भए हुनाले उसले दिन नमाने हो। त्यो थाहा थियो बाटो थियो कौरव पाण्डव पनि, के अरे कौरव पनि।
सकुनी चाल भन्छ नि त, त्यसै सकुनी भने त
होइन, भगवान् कृष्णलाई खेलाएर बसेको हो के भन्नै पर्दाखेरिमा, सामान्य ढङ्गले हेर्ने हो भनेदेखिमा,
होइन। अब कृष्णलाई खेलाएको चाहिँ भन्न अलिक मिल्दैन,
अनि सामान्य ढङ्गले हेर्दाखेरिमा
कृष्णले पनि खेलेको हो।
खेलेको हो, लीला गर्न आएको हो नि त भगवान्को अवतार त।
किन खेलेको भन्दाखेरि यदि नखेले हुन्थ्यो भने त्यो सकुनी के थियो र? भीमसेनका लागि अर्जुनका लागि को थियो? अर्जुनका पछाडि भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो।
अखण्ड जोडसर भन्छ मुखसुद्धा चाहिँ तामुलाम यसो एउटा सुपारी राखिदियो मान्छे बिचमा राखिदिनु।
सुपारी
सगुणार्थे द्रव्य दक्षिणा हिरण्यगर्भगर्भस्थम हेमं विभावसो अनन्त पुण्यफलदम अत शान्तिं प्रयच्छ मे। ल हातमा फुल लिएर नमस्कार गर्ने। यसो बिच बिचमा एउटा जल्दा राखिदिनु भइहाल्छ। ओम वसुधारा अहिले सकेर गरौँला माथि ढोकामा नाचेर। ओम हातमा फुल लिएर नमस्कार गर्ने। ब्रह्माणी कमलेन्दु सौम्य वदना माहेश्वरी लीलया कौमारी रिपुदर्पनाशन गरी चक्रायुधा वैष्णवी बाराही गण घोर गर मुखी सैन्द्री च वज्रायुधा चामुण्डा गणनाथ रुद्र सहित कुर्वन्तु नो मातरम। मुखे ते ताम्बूलं नयन युगले कज्जलकला ललाटे काश्मीरं विदशदिगते मौक्तिकलता स्फुरत् काञ्चीं साटिं पृथुकटितटीयाटकमयी भजामि त्वं गौरी नगपति किशोरी मविरतां। गौरी पद्मसची मेधा सावित्री विजय जय देवसेना स्वास्वदा मातर लोकमातर धृति बुद्धि च धातु श्री आत्मन कुलदेवता गणेशनादिगायतम ऋतौ पूज्यतु षोडश। ओम भूर्भुवः श्री षोडश मातृका सहित सकलानु गोमय मातृकेभ्यो नमः। प्रार्थना पूर्वकम नमस्कारं समर्पयामि। एकपल्ट जल चढाइदिने कृताचण्ड पूजा श्री सकल गोमयादि मातृकेभ्यो प्रियन्तां नमः। ततो परान्ते नवग्रह पूजनं सवितुर्वहं न सबौतु नाम्य चित्रेण पवित्रेण सूर्यस्य रश्मितस्य ते पवित्र पथे पवित्र भूतस्य जगाम पुण्य तत्सकेयम कुशल मान्छेमा हरिम अध्यय पूर्वचारित सङ्कल्प सिद्धिरस्तु। बलि चाहिँ नदिउँला गर्भग्रहलाई आज पूजा मात्रै गरौँ, बलि नदिउँ।
हजुर
ओम पूर्वचारित सङ्कल्प सिद्धिरस्तु। ओ गर्गगोत्रोत्पन्ना सिंह राशि शरीर तापेन्द्र कुमारी नामी देव्याया मम भन शुभ विवाह निर्विघ्नतापूर्वक परिपूर्णार्थे ए अत्र आविदय नान्दीमुख स्थलान्तर्गतः दीपकलश गणेश पूजन परि सकलानु गोमाइति मातृका पूजन परि नवग्रह देवता, अधिदेवता, प्रत्याधिदेवता, वास्तुदेवता, पञ्चलोकपाल देवा पूजन अहं करिष्ये।
जे पनि म हुन्छु।
छोरो कम्प्युटर भनेर साथको नाति मेरो उसलाई जति ऱ्यामको चाहिन्छ भन्छ नि। ओम आ कृष्णेन रजसा वर्तमान हो नि, एकछिन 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 म इसारा गर्छु नि। आ कृष्णेन रजसा वर्तमान हो निवेशैन हिरण्येन सविता रथेना देवजाति भुवनानि पश्यन्न। ओम सूर्यपिङ्गलाय नमः। आवायामि स्थापयामि पूजयामि नमस्करोमि। यावत् कर्म समाप्ति छ तावत् शुक्र शुक्र शनु शुभतिलो गर्नु भव। फेरि लिइहाल्नु त्यसै गरी। हरि ओम इमं देव असपत्न सुपदं महते क्षेत्राय महते ज्येष्ठाय महते दानराज इन्द्रसेन्द्रियाय इमं अमुक्य पुत्रम अमुक्यै पुत्रमस्य विष एकभूमि राजा सोम स्वाकं ब्राह्मण नागु राजा। ओम चन्द्रमङ्गलाय नमः। आवायामि स्थापयामि पूजयामि नमस्करोमि।
अब यो रातो अक्षता,
हरि ओम अग्निर्मूर्धा दिवः ककुपतिः पृथिव्या म अपागो रेता गुंसी नदी। ओम भौम भ्रामर्यै नमः।
यो चन्द्रमा अक्षता
आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम उद्दस्वाग्ने प्रतिजा गृहीत्वा मिष्टाकोर्ते सगुं स्त्रीजयतामयं च अस्मिन् सतते अतितरस्मिन् विश्वे देवा यजमान च शिरत बुध भद्रिकाय नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम बृहस्पते अति अधर्यो अरतिमन् विवादी क्रतुमत् जनेखो यदि दय सर्वसर्व पदार्थ तस्मासु द्रविडं देहि चित्रम उपयाम घृतोषि बृहस्पति दुःखते चुनि बृहस्पति ओम गुरुधान्याय नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम अन्नात् परिशुद्धो रसं ब्राह्मण विवक्षत्रं पय सोमं प्रजापति ऋतेन सत्यमिन्द्रमिदं विपानहो शुक्रमन्दस्य इन्द्रसेन्द्रियमिदं विपानहो शुक्रमन्दस्य इन्द्रसेन्द्रियं पयमिदं मधु। ओम शुक्रसिद्धाय नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। सन्नो देवी रविनाय आपो भवन्तु मितै सन्धि रवि श्रवन्तु नः। ओम शनिउल्काय नमः। आवा बिचको कालोमा। ओम शनिउल्काय नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम कया नक्षत्र आभुव ज्योति सदापित सखा कया सचिनापित। ओम राहु सङ्कटाय नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ओम केतुं कृण्वन्न केतवे पेशो मच्यापि शशि संसार जायता। ओम केतु विकटाय नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। तदपरान्ते अधिदेवतानां पूजनम् एकछिन अधिदेवता अझै बाँकी छ एकछिन। हरि ओम त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनं म उर्वारुक मिम वन्दना मित्रमुक्षमामृतात्त। ओम ईश्वराय नमः। ईश्वरमा बिचमा हो त्यसको दाहिनेपट्टि, अहिले दाहिनेपट्टि, अर्कोमा प्रत्याधिदेवता देब्रेपट्टि।
सूर्यको छेउमा
यताको दाहिनेपट्टि यतापट्टि
अझ सबै सबै ग्रहको दाहिनेपट्टि है यो गर्नु।
दाहिनेपट्टि भनेको सबैको यता यता हुन्छ।
आफ्नो दाहिने कता छ त्यसलाई दाहिने भन्ने क्या। हरि ओम श्री चते लक्ष्मी सपत्या बहोरात्रे पार्श्व नक्षत्राणि रूपमसिनो या त मैष्ण निखाडम मैखान सर्वलोक मैखाडम। ओम उमाय नमः। उमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
के भयो?
हरि ओम जातकन्द प्रथमं जायमान उदन्त वा पुरिखात सेन समक्ष अरिण सबाहु प्रसिद्ध जातन्ते अरुण। ओम स्कन्दाय नमः। स्कन्दमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम विष्णु राटमसि विष्णु नचेत विष्णु सुरसि विष्णु ध्रुवसि विष्णु मसि विष्णुमित्वा ओम विष्णवे नमः। विष्णुमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरिपाद भगवान।
बुध बुध
हरि ओम आ ब्रह्मण ब्रह्मणो ब्रह्मवर्चसी जायत महाराष्ट्रे राजन्य शिवैकव्य दिव्यादि महारथो जायतम दोग्री धेनुर्बड्वा नण्ड नाप्सु शक्ति प्रजन जगा विष्णु रतेता सबै यो जीवा यजमानस्य वीरो जायत निकामे निकामेन वर्तन भगवन्तो न ओखतय पचतम योगक्षेमन कल्पन्ताम।
मम्मीलाई भन् माथि
ओम ब्रह्मणे नमः। ब्रह्मणम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम स्वयोगा इन्द्र सङ्गडो मरुदेवी सोम पिब पितृ सुरविदन द्वैत सुरम ओम इन्द्राय नमः।
यहाँनिर यहाँ पूजा भयो
के को
यो के अरे बृहस्पतिको
बृहस्पतिको दाहिनेमा तपाईँले ब्रह्माको ब्राह्मणको पूजा गर्नु, त्यो भइसक्यो।
भइसक्यो, पूजा गरिसकेछ।
इन्द्र त्यसो होइन।
हो, त्यही भने हो, त्यही भने
हरि ओम यमाय तन्वसिने भित्रपट्टि स्वाहा स्वाहा घरमा स्वाहा घरमा भित्र ओम यमाय नमः। बिचमा बिचमा कालो कालो ओम यमाय नमः।
शनिको उतापट्टि उतापट्टि उतापट्टि
यमम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम काशी रसि समुद्र सुता नयामि समाप अद्विरपत समुखदि विरोखदि। ओम कालाय नमः।
ओल्लापट्टिको
कालाय नमः। कालम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
पूजा गर्दाखेरि
चित्रावासो सचित्रे पारमस्य। ओम चित्रगुप्ताय नमः।
यहाँ
पल्लोपट्टिको
आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। अब देब्रेपट्टि प्रत्यति देवता।
यो गणित जायमानको नक्सा
हरि ओम अग्निदूतं पुरोधामि यो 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 धर्म उपर राखो राखो यो ख्यास ख्यास पारिहाल्छ घन्टी।
ए
हरि ओम अग्निदूतं पुरोधामि हरिमा भो अब्रुवे ध्यमान सदय।
प्रत्येक कुनै पनि हुन्छ।
ओम अग्नय नमः। हो त्यसरी आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
यो ठ्याक्क पूजा गरेर गइसकेपछि
फेरि लिइहाल्ने। आपो इष्टमयो भुवस्थान ऊर्जेतदातनमय रणजितसे। ओम अभ्यो नमः। अफम ओल्लो
होइन, यहीँ भयो। जहाँ जहाँ पूजा गरेको थियो त्यसैको ठ्याक्क अपोजिट ठाउँमा
आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम सोना पृथ्वी न भवानी चराणि वेदन दशान सर्व सर्वदा। ओम पृथिव्यै नमः। पृथिवीमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
यहाँनिर
हरि ओम इदं विष्णु निचक्रमे त्रेधा परम समुटमस्य भागोस्तरे स्वाहा।
त्यो अक्षत बाँड्ने यहाँनिर।
ओम विष्णवे नमः। विष्णुमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
अनि कहाँ गरेको थियो? यहाँनिर।
हरि ओम इन्द्र आसन्यत बृहस्पति दक्षिण जन्य प्रयस सोमदेव सेनामय देवता पर्तो जन्तक्रम।
त्यो ठ्याक्क त्यो
ओम इन्द्राय नमः। इन्द्रम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
यहाँनिर
हरि ओम अदिते रत्न श्रीनारायण उष्णिक पुकाशी धर्माय लिख।
उत्तर
ओम सच्चै नमः। सचिम आवाहयामि स्थापयामि इन्द्राण्यै नमः।
यहाँनिर।
सच्चै नमः। सचिम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम प्रजापतेन तैत न्यन्य विश्वरूपाणि परिताप कामते जोमस्तन्दो हस्तु भएको सामपतैरायण। ओम प्रजापतये नमः। प्रजापतिमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम नमस्ते सर्वेभ्यो ओम श्री सर्पेभ्यो नमः। सर्पे नमस्करोमि। हरि ओम ब्रह्म जगान पर्दो प्रस्ताव दिशि मत मेना आवास उपमा अस्य विश्वास मध्ये सर्वे। ओम ब्रह्मणे नमः। ब्रह्मणमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम गणानन्त गणपति ओम महे प्रियानन्त प्रियपति ओम महे निधिनन्त निधिपति ओम महे वसो मम आवदानी गर्दम तमदासी गर्दम। ओ गणपतये नमः। राहु अग्रमा ओ गणपतये नमः। गणपति आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम अम्बे अम्बिके मालिके नमः। नदी कस्तन सरस्वती कसुवती काम कामपीठ वासिनी म। ओ दुर्गाय नमः। शनि भएको ठाउँमा ओ शनिका छेउमा ओम दुर्गाय नमः। दुर्गामा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम वायु एते सत्गुण रससुत विरागै नित्यं सोमपितये। ओम वायवे नमः। सूर्यका छेउमा ओम वायवे नमः। वायु आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। हरि ओम घृतं घृतं पावन विवत समस्त पावन विवत अन्तरिक्ष प्रति स्वाहा दिश प्रतिश आदिशो दिशो दिव्य। ओम आकाशाय स्वाहा। राहुका दाहिनेपट्टि ओम आकाशाय स्वाहा।
भिडियोम्यान, क्यामेराम्यान।
इदम आकाशाय नमः।
त बसेर खिच्न त,
आवाहयामि स्थापयामि पूजयामि
हजुर,
त बसेर खिच।
नमस्करोमि। हरि ओम जवाबम कसा मधुमन्ते सुन सुनितापति विवाह
किन
त्यतिकै।
जन्मे मिथुना म केतुका दाहिनेपट्टि।
त आउँदिनस् कि आउँदिनस् ढुक्क
ओम अश्विनी
हजुर,
त आउँदिनस् ढुक्क पनि भिडियोमा।
कुमाराभ्याम नमः। फेरि लिने। हरि ओम वास्तोस्पते प्रतिजानीयं स्वाहा विश्वअनमिव भगवान जत्महे प्रतितन्नो सुखसन्न भवति पति सन्तोषपति।
बोलेको त सुन्नु।
बृहस्पति भएको ठाउँमा बृहस्पतिको उत्तरपट्टि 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 उत्तरपट्टि।
उत्तर यता
ओम वास्तुस्पतये नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। अब त्यही एकै ठाउँमा हरि ओम नैस्वसम अभिधन वैश्वानर पूजा हेता नमद्यम अमर्त्यम वैश्वानर क्षेत्र जिता देवा गुरुको उत्तरपट्टि। ओम क्षेत्राधिपतये नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। अब यो मण्डलको पूर्वपट्टि नवग्रहको पूर्वपट्टि बाहिरपट्टि त्यो यो पहिलो रेखा छ नि वरिपरि पिलाको पूर्वपट्टि। ओम पूर्वे इन्द्राय नमः। इन्द्रमा फुर्ता पार्दिनु इन्द्र हो त्यहाँ आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। यो कुनामा चोसामा ओम अग्निकोणे अग्निमा हुन्छ यो
रङमाथि रङमाथि नानी रङमाथि
अग्निकोणे अग्नय नमः। अग्निमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। दक्षिणे यमाय नमः। यमम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। नैऋत्ये निऋतय नमः। नैऋत्यमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। पश्चिमे आफ्नो अगाडि पश्चिमे वरुणाय नमः।
यहाँ राख न,
आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि।
यहाँनिर
वायुकोणे वायव्ये वायुमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। उत्तरे सोमाय नमः। सोमम आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। ईशान कोणमा ऐशान्य ईशानाय नमः। ईशान्यमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। पूर्व र उत्तरको पूर्व र ईशानको बिचमा
पूर्व र ईशानको बिचमा
ओम ब्रह्मणे नमः। ब्रह्मणमा आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। पश्चिम र नैऋत्यको बिचमा
पूर्व पश्चिमले यहाँनिर
यता यता यतापट्टि यतापट्टि बिचमा हो त्यहाँनिर।
अलिक माथि नि हो त्यहाँ ल। ओम अनन्ताय नमः। आवाहयामि स्थापयामि पूजयामि नमस्करोमि। कुशा टुक्रा राखेको छैन ल सबै ल्याएर कुशा टुक्रा राख्ला नि।
यसरी माथि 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 पहिला यहाँ राख्नुपर्छ, त्यहाँ राख्नुपर्छ।
हरि ओम मनो ज्योतिर्जुखता पहिले बिचमा नि जहाँबाट सुरु गर्यो त्यहीँबाट हो।
यो जसरी गरेको छ त्यसरी राख्नुपर्छ।
हरि ओम मनो ज्योतिर्जुखता महाजसे बृहस्पति जनेमिमं तनोदरिटं जनेगुं सैमन्ददातु विश्वे देवा स यमादयन्ताम।
यहाँनिर हो, यहाँनिर हो। अब यहाँ राख्नु,
ओम प्रतिष्ठ।
यहीँ त्यहाँ राखेको छ, यहाँ राख्नु।
एउटा कुरो चाहिँ कान्छीलाई के सजिलो हुने भयो भने नि, कान्छीका सगोत्री छैनन् हुँदैनन् पछि अब जताटीको लाभ नै हुन्छ,
अर्को यहाँ यहाँ
ढुङ्गेलका सगोत्री हुँदैन। ओम मनो ज्योतिर्जुखता महाजसे बृहस्पति जनेमिमं तनोदरिटं जनेगुं सैमन्ददातु विश्वे देवा स यमादयन्ताम। ओम प्रतिष्ठ। पाद्यम सर्वले पादयो पाद्यम।
एउटा पशुपतिमा बस्ने अर्काको
यो कसको हेलमेट?
त्यो चम्मच चाहिँ सबैले एकैपल्ट जल चढाएर लान्छ हो।
गोत्र यसो यो धनियाँ भन्नु
त्यो एकपल्ट हो, त्यसले लिएर 9 ठाउँ यसो छिटिदिने, 2 नम्बरले चढाएर सबैले 9 ठाउँ हो त।
यहाँ चढाउनु, त्यहाँ त्यहाँ यहाँ यहाँ त्यहाँ यहाँ यहाँ
यो कसको हेलमेट हो?
त्यो
यहाँ
यो कसको हेलमेट?
जल जसरी सजिलो हुन्छ त्यसरी चढाइहाल्नु।
अब त्यहाँ
रातो गुरुको कालो मेरो
अनि यहाँ त्यहाँ यहाँ यहाँ यहाँ
भिनाजुको छैन यहाँ।
यहाँ उतापट्टि यतापट्टि अब अर्को झिक।
भिनाजुको उतै।
हो त्यस्तै यहाँ चढाउने, त्यहाँ चढाउने, यहाँ चढाउने,
यहाँ एउटा क्षेत्रपालको नम्बर थियो, त्यो क्षेत्रपालको नम्बर भेटिन्छ भेट्दैन है अब यहाँ।
अनि त्यसपछि त्यहाँ, यहाँ, त्यहाँ, यहाँ,
क्षेत्रपालको
यहाँ।
अनि यो झलनाथकी बुढी त लास्टै पढेकी मान्छे पो रहेछ त हौ।
हजुर
झलनाथकी बुढी त लास्टै पढेकी मान्छे पो रहेछ त्यो।
भएर के गर्नु,
क्याम्पसमा फिजिक्स पढाउँदै रहेछ नि,
त्यही त। अब त्यो यो चढाइसकेपछि
नपढेको मान्छे होइन नि त त्यो त नि, फिजिक्स पढाउँदै रहेछ क्याम्पसमा।
त्यही भएर जम्मै बाहुनका श्रीमती जम्मै न्याहार्ने छन् त।
काम नलाग्ने चाहिँ अलिकति मान्छे।
यहाँ, यहाँ, अब यहाँ, यहाँ, अब यो
त्यो उल्टो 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 भयो माथि।
यहाँ जानु पर्यो
म यता मोबाइलमा लागेको छु है गुरु, त्यो नम्बर बनाउनु।
ए यहाँ
नम्बर क्षेत्रपालको नम्बर भेटिन्छ।
95।
यतैबाट जा, यतैबाट जा, बिस्तारै जा, बाटो हेरेर जा, बहिनीलाई समातेर जा।
ए यो पनि चढाउनु पऱ्यो।
अनि दिदी एक्लै आउँदिनन्, जाने? ल।
अब बहिनी पुऱ्याएर आउने।
भयो त्यहाँ,
अँ, पुर्याएर आउने
भयो त्यहाँ।
ल पालो पालो चढाउने क्या
चन्दनम चन्दनम पहेँलो चन्दन नउठाउँ, रातो चन्दन नउठाउँ।
फेरि त्यसले ऊ बाटो पो देख्छ कि देख्दैन फेरि
हरि ओम तम तम
खोइ
ठुली चाहिँ।
चन्द्रमा अथन बृहस्पति
देख्छु भने अस्ति गएको बेला त,
ए
कामो सोमो राजा उपन्यस्मादमुच्यत।
अस्ति त्यहाँ स्कुलमा पुगेर आएका।
अनि फेरि यहाँको यो पछाडिको जुन घुम्ने गल्ली छ नि,
नजरं प्रादर्शं
अँ
गाईको गोठबाट छिर्ने ठाउँ,
पूजां करिष्ये।
अँ
त्यहीँ डुबाइदिन्छ क्या।
ईश्वरीं सर्वभूतानां
अँ
दामी
तामेव
कुरो बुझ्नुभयो त? कहाँबाट भित्र पस्ने, कताबाट कता घुस्ने।
अक्षताम
पनि चढाइदियो यहाँ
अक्षताम सबै ठाउँ चढाइदिने।
सुरु सुरुमा हामी त झुक्या ठाउँ हो त्यो।
अँ
अक्षताम समर्पयामि, अक्षताम समर्पयामि। प्रथम भन्दै पुष्पम
त्योहरूमा त अस्मानीको
के के
तिलाक्षत पनि अब तिलको पनि चढाइदिने।
भुरीलाई
अक्षता समर्पयामि, पुष्पम फुल पनि चढाइदिने।
अक्षर चढाउ
हरि ओम तिलको पनि चढाइदिने, लादा पनि चढाइदिने। ओम भूर्भुवस्वः श्री नवग्रह देवताभ्यो नमः।
अङ्कल लाभा ल्याइदिनु न, लाभा उ गर्नु पऱ्यो त, त्यो सकियो त।
है लाभा त्यहाँ छ। ए
सबैलाई लगभग दुई चारवटा दुई चारवटा गरेर हाल। लाभा पनि चढाइदियो।
त्यसको नम्बर कमेन्टमा छ
यो देवी हातमा राख, एउटा एउटा डुबो डुबो चढाइदियो।
भयो त्यहाँ। 98 42 65 19 76।
त्यो राम्रोमा चढाउनु मिल्दैन, चढाउनु यो फुल।
थापामाको गोकर्ण यता छ कि उता छ, के गर्ने के गर्ने भयो?
म हुँदा म अहिले फोन गर्छु नि, माथि
अरे नम्बरै छैन भन्छ त अनि त के हो कुरो?
त्यो राम्रो पहिलो हुन्छ नि।
16 9 55 4 28।
त्यो त्यहीँबाट नम्बरै कपी गर्नु न गुरुदेव, नम्बर कपी गर्न मिल्छ नि त।
है?
98 16 9 55 कति भनेको 4 28।
ए धुपम।
हरि ओम हरि ओम दुर्वा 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 दुर्वा। सूर्योदय
त्यसमा हात हालेपछि त त्यो दुवै हात धोएको पानी भइगयो।
होइन, अहिलेलाई छोड, एकपल्ट छोड।
त्यस्तो अहिले त्यसरी गर्नु ऊ कलुसोमा राखेको छ त्यहाँ।
धूपम आग्रामी प्रत्यक्ष देव दशान्ति हस्त प्रदान। एउटा सेलाई नि नौवटा टुक्रा पारेर नौवटा चढाउन नि,
त्यसले के गर्छ भने कहिले केही नगरेको जस्तो फिलिङ हुन्छ बाहिर,
टुक्रा आफै भएको छ, आफै पारे त्यत्रो पारेन, नौवटा ठेका ठेकाको पार्न एउटा सेलाई हो, त्यसरी त्यत्रो हो, त्यत्रो चढाउनु।
कहिले केही नगरेको जस्तो, केही वास्ता नगराएको जस्तो ऊ देखिन्छ, नसिकाएको जस्तो, वास्ता नगरेको जस्तो, हो त्यस्तो खालको फिलिङ हुन्छ।
नसिकाएको जस्तो
त्यस्तो गर्नु हुँदैन।
हरि ओम नैवेद्य निवेदयामि ततोपरान्ते ग्रासमुदं प्रदर्शयेत्, योनिमुदं प्रदर्शयेत्, धेनुमुदं प्रदर्शयन्ते मध्ये मध्ये पाणिमा आचमनीयं। त्यो 3 नम्बरको हो।
अनि तेस्रो कपडा उनीहरूले पाँचचोटि जल चढाउने।
कहिले 5पल्ट बिचमा गराइदिने, एकै ठाउँ गराइदिए हुन्छ। ओम प्राणाय स्वाहा, सबैले सम्झेर ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा, हरि ओम तो वस्त्रमसि स्वाहा। तथा च अखण्ड ऋतुपन समर्पयामि। हरि ओम ज्या फलेन ज्या फला पुष्पा ज्यास पुष्पिणी बृहस्पति वसुधा मुञ्च तपसः फलेन फलितं सर्वं त्रैलोक्यसचराचरं तस्मात् फलप्रदानेन पूर्ण सन्तु मनोरथान्। अखण्ड ऋतुपन समर्पयन्ते मुखशुद्ध्यर्थे ताम्बुलम्।
ताम्बुलम आसनै बनाएको छ।
ताम्बुलम छ, अघि चढाएको छ, अघि चढाएको छ।
एउटा चढाइदियो न।
हिरण्यगर्भ पुङ्गीफलं महादीपं नागवल्ली दलयुतम् एलादि चूर्ण संयुक्तं ताम्बुलं प्रतिक्रियताम्। मुखशुद्ध्यर्थे ताम्बुलं तथा च सद्गुणार्थे द्रव्य दक्षिणाम्। हिरण्यगर्भ संवर्तताग्रे भूतस्य जाता पत्रिकासित सदाधार पृथिवीं द्यामुदेवं कस्मै देवाय विघा विधेम। हिरण्यगर्भ गर्भस्थं हेम बीजं विभावसो अनन्त पुण्यफलदं मत शान्तिं प्रयच्छामि। फुल दिउँ एकचोटि। ओम सूर्य शौर्य मथेन्दुरुच्च पदवीं षण्मङ्गलं मङ्गलं सर्वोदेव च बुधो गुरु च गुरुतां शुक्र सुखं संशनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूलाग्रहा सर्वे प्रसन्नाग्रहा।
ग्रहहरू शान्ति रहन् भनेर, ग्रह नौवटा हाम्रा ग्रह शान्ति रहोस्, मेरा ग्रह शान्ति रहन् भनेर चाहिँ प्रार्थना गर्ने भगवान्।
आयुञ्च वित्तं च तथा सुखं च धर्मार्थ लाभौ बहुपुत्रतां च शत्रुक्षयं राजसुपूज्यतां च तुष्टाग्रहा क्षेमकरा भवन्तु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतौ बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु तुष्टाग्रहा क्षेमकरा भवन्तु। ग्रह शान्ति हुन्। नयाँ घरमा सबैसँग ग्रह मिलेर जुलेर बस्नु भनेर प्रार्थना गर्ने। अलिकति जल चढाइदिनु। कृताचरण उतो फुलका थोमाले कृताचरण पूजन श्री नवग्रह मण्डल देवताभ्यो प्रियन्ता नमः।
त्यो फुल छ नि, त्यो फुल नयाँ अब हात धुने कपडा आउँछ उसलाई।
औँठी राख्न नि, औँठी राख, त्यो हात धो, डब्लु कमण्डल लिएर। तपाईँ आजै पोटलीको बाँध्नुहोस् ल, पर्सिलाई नराख्नु, पोटलीको आजै बाँध्नुहोस् तपाईँ।
हजुर आज त बाँधेँ, तर ऊ अडिँदैन होला नि,